एउटा सानो सहरमा दुईजना घनिष्ठ साथी बस्थे, तर उनीहरूको जीवन बिल्कुल फरक थियो। पहिलो साथी धार्मिक थियो। ऊ बिहानै उठ्थ्यो, मन्दिर जान्थ्यो र राम्रो कर्म गर्थ्यो। उसको विश्वास थियो भगवानले सधैँ न्याय गर्नुहुन्छ। तर अर्को साथी भने गलत बाटोमा लागेको थियो। ऊ भोग विलास र गलत काममै रमाउँथ्यो। एक दिन दुवैजना सँगै बाहिर निस्किए। एकजना मन्दिरतिर गयो भने अर्को फेरि गलत बाटोतिर लाग्यो। अचानक गलत बाटोमा हिँड्नेले सुनले भरिएको पोतली भेट्टायो। ऊ अत्यन्त खुसी हुँदै भन्यो, भाग्य त मेरो रहेछ। तर उता मन्दिर जाने साथीको खुट्टामा ठूलो किला बिज्यो र ऊ पीडाले करायो। उसको मनमा तुरुन्त प्रश्न उठ्यो, हे भगवान, म त तपाईमा विश्वास गर्छु, राम्रो काम गर्छु, तर यस्तो पीडा मलाई नै किन? ऊ सिधै गुरुजी कहाँ गयो। गुरुले मुस्कुराउँदै भने, बाबु, जीवन केवल आजको कर्मले मात्र चल्दैन, पूर्व जन्मका कर्म पनि साथमा आउँछन्। तिम्रो साथी राजा बन्ने भाग्य लिएर आएको थियो, तर अहिलेको गलत कर्मले त्यो ठूलो भाग्य सानो पोतलीमा बदलियो। तिम्रो भाग्यमा आज मृत्यु लेखिएको थियो, तर तिम्रो राम्रो कर्मले त्यो ठूलो विपत्तिलाई सानो पीडामा बदलिदियो। त्यसपछि उसले सबै बुझ्यो, भगवानले कहिले अन्याय गर्नुहुन्न, हामीले जे रोप्छौँ त्यही फल पाउँछौँ, कहिले ढिला कहिले छिटो। त्यसैले जीवनमा तुलना नगर्नुहोस् र राम्रो कर्म गर्न कहिल्यै नछोड्नुहोस्।